नमस्ते यहाँहरू सम्पूर्णलाई। आजको यो नेप्से अपडेटको भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। मैले विशेष विशेष परिस्थितिमा तपाईँहरूलाई डेली अपडेटको भिडियोहरू पनि प्रस्तुत गर्ने क्रममा आज पनि म तपाईँहरूलाई यो भिडियो प्रस्तुत गर्दैछु, किनभने आज मार्केटले धेरैजनालाई झुक्कायो हैन। मार्केटले लगभग तपाईँको एउटा फर्स्ट आवरमा चाहिँ लगभग अब बढ्ला जस्तो देखिएको मार्केट लास्टमा आएर 2 बजे पछाडि मार्केटमा चाहिँ ठुलो करेक्सन आयो र मार्केट घटेर अहिले 2637को रेन्जमा आएर क्लोजिङ दिएको छ। बिहिबार एउटा मार्केटले लगभग राम्रो हाई बनायो, 2690सम्मको हाई बनाएको थियो र फेरि सन्डे नै मार्केटले ऱ्यापिडली डाउनफल आयो। धेरैजना साथीहरूलाई एकदमै कन्फ्युजन बनायो आज मार्केटले हैन। र आजको लगभग मार्केट के थियो त त्यो कुराहरू सरसर्ती हेरौँ। जस्तै नेप्से हेर्नुहुन्छ भने लास्टमा 50 अङ्कले घटेको छ है, 50 पोइन्टले मार्केट डाउन भएको छ, लगभग 1.11 1.88% चाहिँ मार्केट घट्यो। लगभग 10 अर्बको चाहिँ कारोबार भएको छ आज मार्केटमा। अब हेर्नुहुन्छ भने अब तपाईँले अब सेक्टर अनुसार हेर्नुहुन्छ भने सेक्टरमा के थियो त भन्दाखेरि आज सबैभन्दा धेरै घटेको सेक्टर भनेको कुन घट्यो सबैभन्दा धेरै भन्दा होटल टुरिज्म, अनि त्यस पछाडि फाइनेन्स सेक्टर है, फाइनेन्स र होटल टुरिज्म सेक्टर धेरै घट्यो, किनभने बढ्दा पनि पहिला यो दुईवटा सेक्टर एकदमै धेरै बढेको थियो र घट्दा पनि के भयो यो दुईवटा नै सेक्टर नै आज धेरै नै घटेको देखियो। र अलि थोरै घट्नेमा चाहिँ ब्याङ्किङ सेक्टर कमर्सियल ब्याङ्क भयो र अरू त लगभग लगभग धेरै नै 2% अथवा 3%सम्मको गिरावट चाहिँ आज मार्केटमा देखियो। अब यो किन गिरावट भयो अथवा के भयो त भन्ने कुराहरू मैले यहाँभन्दा अगाडि तपाईँलाई विकली अपडेटको भिडियो युट्युबमा छ, तपाईँहरूले हेर्नुहोला। त्यो भिडियोमा पनि मैले तपाईँहरूलाई यो कुरा चाहिँ बताएको थिएँ कि मार्केटले एउटा हेड एन्ड सोल्डर प्याटर्नको ब्रेकडाउन गरेको छ है। जस्तो तपाईँलाई यहाँबाट देखाउँछु म, एउटा हेड एन्ड सोल्डर प्याटर्नको चाहिँ के गर्यो त भन्दा ब्रेकडाउन चाहिँ गर्यो मार्केटले। जब यसलाई ब्रेकडाउन गर्यो नि, हेड एन्ड सोल्डर प्याटर्नको चाहिँ ब्रेकडाउन गरेको थियो यसले होइन। अब यो गरिसके पछाडि अब यो प्याटर्नलाई मार्केटले के गर्न सक्थ्यो त भनेर मैले पनि तपाईँहरूलाई पहिलाको त्यो भिडियोमा पनि बताएको थिएँ कि जस्तो तपाईँले हेर्नुहुन्छ भने हेर्नुहोस् है, तपाईँलाई हेर्नुहुन्छ भने मैले के भनेको थिएँ त भन्दा यदि ऱ्यापिडली आज मार्केटले यो ट्रेन्ड लाइन, यो हेड एन्ड सोल्डर प्याटर्नको नेक लाइन छ नि, यो नेक लाइनलाई ब्रेक गरेर अथवा लगभग यो 2700 अब 30को अथवा 2725-30को रेन्जभन्दा यदि माथितिर मार्केट बस्थ्यो भने चाहिँ हामीले त्यसलाई चाहिँ पोजिटिभ मान्थ्यौँ र मार्केटले लगभग यो प्याटर्नलाई चाहिँ इन्भ्यालिड गरेर माथि लायो भनेर हामीले बुझ्नुहुन्थ्यो। र अब यदि त्यस्तो नभइसके पछाडि मार्केटले के गर्यो त भन्दाखेरि यो हेड एन्ड सोल्डर प्याटर्नलाई ब्रेकडाउन गर्यो, रिटेस्ट गर्यो र त्यस पछाडि फेरि करेक्सनको यात्रा चाहिँ थप भयो। यो हेड एन्ड सोल्डर प्याटर्न हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि ल हेर्नुहोस् है, जसरी यसरी एउटा प्याटर्न बन्छ होइन, एउटा सोल्डर प्याटर्न बन्यो, एउटा हेड बन्यो होइन, अनि फेरि सोल्डर बन्छ अनि त्यसको ब्रेकडाउन गर्छ, यो नेक लाइनभन्दा तल आएपछि ब्रेकडाउन बन्छ। अनि यो ब्रेकडाउन गर्ने बेलामा मार्केटले के गर्छ त भन्दाखेरि एकचोटि यसलाई यो नेक लाइनलाई रिटेस्ट गरेर झर्छ क्या, यसरी झर्छ हो। त्यस्तै कारण चाहिँ यहाँ देखिएको छ। मैले यो कुरा हुनसक्छ है भनेर दुईवटा अल्टरनेटिभ वे तपाईँहरूलाई बिहिबार र शुक्रबारमा त्यो हाम्रो साप्ताहिक विश्लेषणमा त्यो भिडियोमा मैले बताएको छु, तपाईँहरूले हेर्नु होला है। यस्तै झुक्किन सक्छ है, दुईवटा वे हुन्छ, त्यस कारणले बाई गर्नलाई नआत्तिनु होला। यदि मार्केट सस्टेन हुन्छ 2715-20 भन्दा माथि क्लोजिङ दिन्छ भने मात्र हामीले बाईको लागि हेरौँला भनेर मैले भनेको थिएँ। इन्टरडेमा मार्केट 2730सम्म पुग्यो तर पछि ऱ्यापिडली घटेर आयो होइन। हो, यस्तो हुनसक्छ, त्यस कारणले हामीले बाई कन्फर्मेसन लिएर मात्र इन्ट्री गर्दा राम्रो हुन्छ डाउन ट्रेन्ड मार्केटमा है। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब यसैलाई तपाईँले अब बुझ्दा के छ त भन्दा भोल्युम आज अलिकति बढी आयो, किन त भन्दा आज फर्स्ट सेकेन्ड our चाहिँ राम्रो बढेको थियो, लगभग 12-1 बजीसम्म त लगभग बढेको थियो। जब 2 बजे पछाडि अनि मार्केट घट्न सुरु गर्यो है। अब हामीले बुझ्नुपर्ने जस्तै अब के भयो भने बाई गर्ने त, धेरैजना साथीहरूलाई कति घट्ला कति बढ्ला भन्दा पनि कस्तो अवस्थामा हामीले बाई गर्ने त है भन्दा तपाईँले यो डेली टाइम फ्रेमबाट आवरली टाइम फ्रेममा आउनुहोस् होइन। अब आवरली टाइम फ्रेममा आइसके पछाडि हेर्नु है, आवरली टाइम फ्रेममा आइसके पछाडि आवरली टाइम फ्रेममा के हुनु पर्यो, मार्केटले के गर्नु पर्यो, हायर हाई र हायर लो बनाउनु पर्ने हो। तर अहिले के बनायो त भन्दा लोवर हाई र लोवर लो बनाउँदै आएको छ। अब आज अहिले मार्केटले आजको दिनमा के छ, यसले हाई त तोड्न खोज्यो तर माथि तोडेर सस्टेन हुन सकेन, यहाँ रिटेस्ट गरेर यहीँबाट फर्केको भए चाहिँ बल्ल हामीले के गर्थ्यौँ, अब मार्केटले के गर्यो, आफ्नो क्यारेक्टर चेन्ज गर्यो, डाउन ट्रेन्डको क्यारेक्टरबाट अप ट्रेन्डको क्यारेक्टरमा लाग्यो भनेर हामीले बुझ्नुहुन्थ्यो। तर के भइदियो त भन्दा मार्केटमा के भयो त भन्दा यो ट्रेन्ड चाहिँ ब्रेक गर्नै सकेन र त्यस पछाडि ऱ्यापिडली डाउनफल आयो। हो, जब मार्केटले तपाईँको यो लेभललाई ब्रेक गरेर नयाँ हाई र नयाँ लो र नयाँ हाई यसरी बनाउँदैन तबसम्म आवरली टाइम फ्रेममा हामीले के गर्न सक्दैनौँ, बाई गर्न सक्दैनौँ सर्ट टर्म ट्रेडको लागि। अब यो पोजिसनमा हामीले के गर्ने त भन्ने तपाईँहरूलाई लाग्न सक्छ, धेरैजना साथीहरूलाई के सेयर किनबेचै नगर्ने त भन्ने लाग्न सक्छ। होइन, तपाईँले मिड टर्म अथवा पोजिसनल टाइपको ट्रेड लिनुभएको छ भने तपाईँहरूले यो घटेको बेलामा राम्रो कम्पनीहरू जुन फन्डामेन्टल बेस कम्पनीहरू छ जसले अब लगत्तै डिभिडेन्ड बोनस डिभिडेन्डहरू दिन सक्छ, हो त्यस्तो कम्पनीहरूमा तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ। जस्तो अहिले तपाईँले के मिड टर्मको लागि किन्नुभयो भने, 2-3 महिनाको लागि किन्नुभयो भने अब डिभिडेन्डको सिजन पनि आएको छ, डिभिडेन्ड पनि खान पाउनुहुन्छ, प्लस केही न केही मार्केट बढेर गएपछि त्यसको क्यापिटल गेन पनि हुनसक्छ। त्यस कारणले तपाईँहरूले पोजिसनल टाइपको ट्रेडको लागि चाहिँ मार्केटमा यो घट्दो मार्केटमा एकुमुलेसन गर्दै जाने हो, पार्सियल्ली बाई गर्दै जाने हो, 10-20% 10-20%। तर सर्ट टर्म ट्रेडकै लागि इन्ट्री गर्ने हो भने त हामीले डेली टाइम फ्रेममा इन्ट्री कतिखेर गर्छौँ त भन्दा यो ट्रेन्ड लाइनको ब्रेकआउट। अब भोलि अथवा पर्सि यहाँनिर आउला, 2600मा आउला, अनि त्यसलाई यसलाई ब्रेक गरेर रिटेस्ट गरेर जब माथि जान्छ नि अनि त्यस पछाडि हामी मजाले बाई गर्न सक्छौँ हामी डेली टाइम फ्रेममा। अब तपाईँले फिबोनाची लगाउँदा पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्थ्यो, आज मार्केटले के हुनु पर्थ्यो, यो रेड एरियाभन्दा माथि जानु पर्थ्यो, जान त गयो तर के भयो, यहाँभन्दा माथि सस्टेन भएन, क्लोजिङ दिएन। हो त्यस कारणले हामीलाई अहिले टेक्निकल रूपमा बाई कन्फर्मेसन चाहिँ आएको छैन टेक्निकल रूपमा है। अब अरू इन्डिकेटरबाट तपाईँले हेर्नुहुन्छ भने नि के छ भन्दा आरएसआईको लेभल के छ, अहिले 40-43को रेन्जमा छ। यदि आरएसआई 50भन्दा माथि लाग्छ भने हामी अलिकति कन्फिडेन्स हुन सक्छौँ, मार्केटमा अब सेन्टिमेन्ट पोजिटिभ हुँदैछ है भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दा मार्केटले यसरी झुक्याउन सक्छ है, मार्केटले बेला बेलामा यसरी झुक्याउन सक्छ। हामी के हुनु पर्यो भन्दा अलिकति कन्फिडेन्स भएर जब मार्केटले के दिन्छ हामीलाई बाई सिग्नल दिन्छ अनि तब मात्र हामीले बाई गरियो भने त्यो चाहिँ कन्फर्म हुन्छ है। त्यस कारणले गर्दाखेरि हामी चाहिँ त्यो बाई सिग्नल जस्तै यहाँबाट यसरी लो आयो, यो आयो आयो लो आयो होइन, फेरि यहाँ गएर फेरि लो। अब एउटा सपोर्ट एरिया भनेको अबको स्ट्रङली सपोर्ट एरिया भनेको कहाँ हुनसक्छ भन्दा जस्तै हामीले पिभोटबाट हेर्छौँ भने अबको स्ट्रङली सपोर्ट एरिया हाम्रो कहाँ हुनसक्छ त भन्दा हेर्नुहोस् है त। अब पिभोटबाट हेर्दाखेरि हाम्रो अबको स्ट्रङ सपोर्ट एरिया भनेको त लगभग अब यो 2600लाई यदि मार्केट थामेन भने है, 2600मा यदि मार्केट थामिएन भने 2600सम्म त्यहाँबाट भनेको स्ट्रङली सपोर्ट भनेको सपोर्ट वान भनेको हाम्रो कहाँ हुन्छ भन्दा 2570। त्यस कारणले अब यो एरिया भनेको हाम्रो बल्ल डेमान्ड जोनतिर चाहिँ सुरु हुन्छ है। यो एरिया भनेको हाम्रो बल्ल डेमान्ड जोन हुन्छ। यो एरिया यो पहिलाको ग्याप पनि हो, यो एरिया हाम्रो के हुन्छ भन्दा डेमान्ड जोन हुन्छ है। अब यो 2600देखि 2570को एरिया चाहिँ हाम्रो लागि के हुन्छ भन्दा डिमान्ड एरिया हुनसक्छ। अब यो बेलामा के गर्ने धेरैजना साथीहरू लाग्न सक्छ। अब यो बेलामा भनेको तपाईँहरूले अब बेच्नलाई खोज्नु भएको छ भने अब बेच्न रोकिने, सेल साइड चाहिँ स्टप गर्ने, र यदि तपाईँ अब अलिअलि एकुमुलेसन गर्दै हुनुहुन्छ, एभरेजिङ गर्दै हुनुहुन्छ भने आफूले किनेको स्टकहरूमा अलिक घटेका स्टकहरूमा चाहिँ तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ। यो खालको रणनीति अहिले मार्केटमा लिन सक्नुहुन्छ। सर्ट टर्म ट्रेडको लागि चाहिँ एकदम positional short term trade swing ट्रेडको लागि चाहिँ अहिले मार्केटमा डाउन ट्रेन्ड क्लियरली डाउन ट्रेन्डमा मार्केट देखिएको छ। त्यस कारणले तपाईँहरूले त्यही अनुसार चाहिँ हेर्नुहोला नेप्सेबाट। फेरि अब भोलि पर्सि फेरि तपाईँहरूले नेप्सेलाई मात्र घट्यो बढ्यो भनेर होइन कि तपाईँले सेक्टरलाई हेर्नुहोला है, कुन सेक्टरमा के भइरहेको छ। जस्तै कुनै सेक्टरमा, जस्तै कुनै एक दुईवटा इक्जाम्पल म देखाउँछु, जस्तै फाइनेन्स सेक्टरमा हेरौँ है। अब फाइनेन्स सेक्टरमा के देखिएको छ, अब नेप्से घटे पनि फाइनेन्स यदि बढ्छ भने चाहिँ फाइनेन्स सेक्टर बढ्छ भने चाहिँ त्यसमा ट्रेड लिन सक्छौँ हामीले फेरि होइन। आज त यहाँ बियरिस इन्गल्फ क्यान्डल बनेको रहेछ होइन, अब यो बियरिस इन्गल्फिङ क्यान्डल प्याटर्न बनेको रहेछ यहाँ चाहिँ। अब यसले चाहिँ केही थप करेक्सन हुनसक्छ कि भन्ने खालको सङ्केत चाहिँ गराउँछ। यदि यो नभई यो सपोर्टबाटै फर्केर यदि भोलिदेखि फाइनेन्स सेक्टर जान्छ भने फेरि नेप्से घटे पनि फाइनेन्स बढ्छ भने चाहिँ हामी त्यसमा चाहिँ ट्रेड लिन सक्छौँ, तर अलिकति कन्फर्मेसन आइसके पछाडि है। त्यस कारणले तपाईँहरूले नेप्सेलाई मात्रै आधार नबनाउनुहोस्, नेप्सेलाई पनि हेर्नुहोस्, नेप्सेको साथसाथै कुन सेक्टरमा तपाईँले ट्रेड लिन खोज्नुभएको छ त्यो सेक्टरलाई पनि हेरेर अनि तपाईँले ट्रेड लिनुभयो भने कहिलेकाहीँ नेप्से घटिराख्दा पनि कुनै सेक्टरले चाहिँ राम्रो खालको पर्फर्मेन्स चाहिँ गरिराखेको हुनसक्छ। यो भिडियोमा मैले यति नै गरेँ। यस्तै भिडियो र जानकारीको लागि भिडियोमा एउटा लाइक गर्न नबिर्सनु होला, च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र कुनै पनि सेक्टरको बारेमा एनालाइसिस चाहनुहुन्छ भने तपाईँहरू भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला। र तपाईँहरू पनि हाम्रो फेसबुक पेज, अफिसियल फेसबुक पेजमा जोइन गर्न चाहनुहुन्छ भने स्टक गुरुको फेसबुक पेजमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। तपाईँले फेसबुकमा गएर स्टक गुरु टाइप गर्नुभयो भने यो पेजमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ है। र तपाईँहरू क्लास भोलिबाट हुने हाम्रो अनलाइन क्लासमा यदि जोइन गर्न चाहनुहुन्छ भने हामीलाई यो पेजमा अथवा चाहिँ वाट्सएपमा गएर तपाईँले म्यासेज गरेर तपाईँहरू भोलिबाट बेलुका 8 बजे जुमबाट हुने क्लासमा टेक्निकल र फन्डामेन्टल एनालाइसिस क्लासमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। धन्यवाद।